नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। संसदमा सत्ता र प्रतिपक्षहरूको जुहारी फेरि चल्न थालेको छ। सत्तामा पुगेको नेपाली कांग्रेस र नेकपा एमालेको बोली नरम बन्दा प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्र र रासपाको बोली चर्को हुन थालेको छ। सरकारले फाइल खोल्दा प्रचण्ड सरकार ढलेको दावी गर्ने माओवादी र रासपालाई कांग्रेस एमाले फाइल खोले भनेर भ्रम नछर्न चुनौती दिएका छन्। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको कमजोरी भेटिए खरो रूपमा टिप्पणी गर्ने दावी गरेका छन्। उनीले संसद बैठकमै भनेका छन्, राम्रो काममा सरकारलाई निरन्तर साथ दिने र काम गर्न नसके प्रधानमन्त्री तथा मन्त्रीहरूबारे पनि संसद र बाहिर पनि खरो अभिव्यक्ति दिने बताएका हुन्। महामन्त्री शर्माले कुरा कम र काम बढी गर्न पनि सरकारलाई सुझाव दिए। उनीले भनेका थिए, भ्रष्टाचार प्रकरणको फाइल खोलेका आधारमा सरकार ढालियो भन्ने आरोप निराधार हो। गृह मन्त्रालयले विभिन्न प्रकरणका फाइल खोलेको मिति प्रस्तुत गर्दै निवर्तमान गृहमन्त्री रवि लामिछानेले फाइल खोलेका आधारमा सरकार ढालियो भन्ने भ्रम छर्न खोजेको समेत उनले आरोप लगाएका थिए। त्यति मात्रै होइन, गिरिबन्धु टी स्टेटको जग्गा र भुटानी शरणार्थी प्रकरणको फाइल पनि अबको सरकारले खोल्नुपर्ने उनले संसदमै भनेका छन्। अब हामी यो प्रस्तुत गर्दैछौँ।
मैले जसरी यहाँ प्रतिक्रिया दिइरहेको छु, सरकारले त्यसरी प्रतिक्रिया दिएर मात्रै पुग्दैन। सरकारले रियाक्सन होइन, एक्सनले यसको जवाब दिन सक्नुपर्छ। आज म संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सिङ्गो मन्त्री परिषदलाई ध्यान आकर्षण गराउन चाहन्छु। इङ्गित गरिएका, आशंका गरिएका दुईवटा फाइलहरू छन्। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कांग्रेस एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। सभामुख महोदय, अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न। तर आज म यो जिम्मेवार संसदमा उभिएर अत्यन्तै जिम्मेवार ढङ्गले माग गर्न चाहन्छु, गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको हो भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कांग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो, रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ, कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ।
त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि, त्यो पनि खोजेर हेरे। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18मा भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्। सभामुख महोदय, एउटा हुन्छ स्टेटम्यानसिप, हामी सबै जान्दछौँ। अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टम्यानसिप हुँदैन। तर हामी कहाँ भयो? यद्यपि देशभरि सुन्दै गरेकाहरूले होइन हो, त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएन छ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको नाम भन्नुपर्छ, एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। त्यसैले म नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चार चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। तपाईँको सन्दर्भमा पनि उब्जिने प्रश्नहरू उब्जिँदै गर्दाखेरि मैले पार्टीगत जिम्मेवारीको हिसाबले विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा आफ्नो पार्टीका मन्त्रीहरूलाई भन्ने सन्दर्भमा पार्टी कार्यालयमा पनि भन्ला, तर जनताबाट निर्वाचित भएर आएको यहाँ उभिएको एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा काङ्ग्रेसको या एमालेको या प्रतिपक्षमा हुँदा सत्ता पक्षमा हुँदा जुनसुकै अवस्थामा पनि वस्तुगत भएर विवेकका साथ बोल्ने भन्ने शपथ मैले माटो सँगसँगै खाएर आएको छु। त्यसकारण मैले त्यो तथ्यलाई राख्नुपर्छ।
विश्वप्रकाश शर्माले बोलिरहँदा त्यसभन्दा अगाडि बोलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई डीआईजी मनोज केसीको सरुवाको विषयमा संसदमा बोल्न चुनौती दिएका थिए। यस अघिको सरकारले प्रहरीको सरुवा गर्दा संसदमा महामन्त्री शर्माले प्रश्न गरेको भन्दै यसपटक पनि केसीको सरुवाबारे प्रश्न गर्न भनेका हुन्। ढकालले नयाँ गठबन्धन र नयाँ सरकार बन्दै गर्दा आफूहरूलाई यो बन्नुका उद्देश्यहरू थाहा भएको बताउँदै अहिले त्यसका श्रृङ्खलाहरू देखिन थालेको टिप्पणी गरेका थिए। अब हामी यो प्रस्तुत गर्छौँ।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियम आपत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20 मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु।
कुन शब्द?
धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्, तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्माननीय सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो।
रासुपालाई नै बल पुग्ने गरी राप्रपाका महामन्त्री धवल शमशेर जबराले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरिरहेका डीआईजी केसीको 2 महिनामा नै सरुवा गरिएको बारे सरकारसँग जवाब मागे। बल्ल तल्ल केही व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याइएको अवस्थामा 2 महिनामै सरुवा गर्नुको रहस्य उनले सरकारसँग मागेका छन्। यसले सरकारलाई थप झकझक्याएको अवस्था देख्न सकिन्छ।
आज भर्खरै पत्र पत्रिकामा र मिडियामा के आयो भने भुटानी शरणार्थीको विषयमा जुन छानबिन गरेको डीआईजी हुनुहुन्थ्यो उहाँलाई सरुवा गरियो। यो सरुवा गरेको कारण के होला? बल्ल बल्ल त केही व्यक्तिहरूलाई जेलमा हाल्ने काम र कानुनको कटघरा अन्तर्गत ल्याउने काम भइरहेको थियो र अहिले 2 महिनाभित्र सरुवा गर्नेको यसको रहस्य के होला? गृहमन्त्रीज्यूले प्रश्न पार्न पर्यो। र भ्रष्टाचार गर्दैन र गर्न पनि दिन्न भन्ने कुरा प्रधानमन्त्रीज्यूले यही सदनमा भन्नुभएको छ। यो विषयमा हामी गम्भीर भएर हामी हेरिरहेको छौँ। हामी विपक्षी बेन्चमा बस्ने सांसदहरू एउटा वाचडगको रूपमा यो सदनमा उपस्थित छौँ र सूक्ष्म रूपले सरकारकोले गरेको काम र भ्रष्टाचारको विषयहरूमा के कति काम सरकारले अगाडि गर्छ, बढ्छ, बढ्दैन, कार्यान्वयन गर्छ कि बचाउँछ भन्ने कुराहरू हामी हेरिरहेको छौँ। यहाँ मैले शिक्षा मन्त्रीज्यूलाई पनि देखेको थिएँ, अहिले हुनुहुन्न क्या हो? अहिले शिक्षा विधेयकको काम अगाडि बढेको छ र धेरै कुराहरू आइरहेको छ निजी शिक्षाको विषयमा। यो देशमा निजी शिक्षाको विषयलाई लिएर हामी गम्भीर हुनुपर्छ। निजी शिक्षाले यो देशको अर्थतन्त्रलाई धेरै सघाउ पुर्याएको छ र राम्रो विद्यार्थीको प्रोडक्सनमा सहयोग गरेको छ र पटक पटक निजी शिक्षालाई नजरअन्दाज गर्ने अथवा केही प्रकारको दोष लगाउने काम भइरहेको छ। यो काम चाहिँ नि बन्द हुनु पर्यो र प्रोत्साहन गर्नु पर्यो। देशी विदेशीलाई यहाँ ल्याएर शिक्षा पनि एउटा इन्डस्ट्री हो, त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ।
नेकपा एमालेका सांसद सूर्यप्रसाद ढकालले वर्तमान सरकार नेपाली जनताको अपिल अनुसार बनेको दावी गरे। सांसद ढकालले दुई ठूला पार्टीको सरकार बन्दा सरकारलाई साथ सहयोग गर्ने जनता तयार रहेको बताएका थिए।
नेकपा एमाले र नेपाली कांग्रेस जस्ता ठूला पार्टीहरूले समर्थन गर्दा अघिल्लो सरकारले देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन सकेन, नेपाली समाजमा बढिरहेको निराशालाई त्यसलाई आशामुखी बनाउन सकेन, त्यसलाई उत्साहमा परिणत गर्न सकेन र अन्तर्राष्ट्रिय जगतलाई विश्वास आर्जन गर्न सकेन। देशलाई अगाडि बढाउनको निम्ति, मूर्छित सपनाहरूलाई जागृत गर्नको निम्ति नेपाली जनताको माग र राष्ट्रिय आवश्यकताको जगमा अहिलेको सरकार बनेको छ, अहिले नयाँ सरकार बनेको छ। अहिले नेपाली जनताले भनिरहेका छन्, नेपाली जनताले के भनिरहेका छन् भने देशका ठुला पार्टीहरूले नेपाली जनताले परिवर्तनको अनुभूति हुने गरी काम गरोस् भनेर अपेक्षा गरेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले मिल्दा मुलुकले परिवर्तनको अनुभूति गरेको छ। नेपाली कांग्रेस र नेकपा एमाले मिल्दा देशमा बहुदलीय व्यवस्था आएको छ। नेकपा एमाले र नेपाली कांग्रेस मिल्दा 10 वर्ष हिंसात्मक युद्ध गरेको नेकपा माओवादीलाई शान्ति प्रक्रियामा लिएका छन्। नेकपा एमाले र नेपाली कांग्रेस मिल्दा मुलुकले संविधान प्राप्त गरेको छ। त्यसकारण नेपाली जनताले अहिले अपेक्षा गरेका छन्। हिजो जे जे भयो हामी त्यसलाई मिना गर्न तयार छौँ, तर यो 3 वर्ष नेपाली जनताले अनुभूति गर्ने गरी काम गर्नको निम्ति आग्रह गरेका छन्। नेपाली जनताले भनेका छन् यो सरकारलाई 3 वर्षसम्म सहयोग गर्नको निम्ति, गरिएका 7 बुँदे सहमतिलाई कार्यान्वयन गर्नको निम्ति सबैले सहयोग र साथ दिनको निम्ति नेपाली जनताले अपिल गरेका छन्। नेपाली जनताले अपिल गरेको यो जनादेशबाट बनेको यो पहिलो सरकार हो। सरकार त धेरै बने, तर नेपाली जनताले आह्वान गरेर, नेपाली जनताले साथ दिएर नेपाली जनताको जगको आधारमा बनेको यो सरकारले नेपाली जनताका ती सानातिना मुद्दाहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्नेछ। अहिले चिया पसलहरूमा, अहिले गाडीहरूमा अहिले जनताले चर्चा गरिरहेको कुरा के हो भने यो काठमाडौँको जाम कम गर्ने कुरामा यो सरकारले प्रभावकारी भूमिका खेलोस्। अनलाइन माध्यमबाट काम गर्ने व्यवस्था गर्ने हो भने काठमाडौँको जाम कम गर्न सकिन्छ। सङ्घका अधिकांश अधिकारहरू प्रदेश र स्थानीय तहलाई दिने हो भने काठमाडौँको जाम कम गर्न सकिन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरलाई 24 घन्टा खुलाउने हो भने काठमाडौँको जामलाई कम गर्न सकिन्छ। यो दिशातर्फ सरकारले पहल गरोस्, योजना ल्याओस्। त्यसै गरी 16 लाख भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरूले जग्गाधनी लाल पूर्जा पाउन सकिरहेका छैनन्। हामीले बारम्बार कुरा उठाइरहेका छौँ। नेकपा एमाले यो कुरा उठाइरहेको छ, नेपाली काङ्ग्रेसले यो कुरा उठाइरहेको छ। अहिले दुई ठुला पार्टीहरूको सरकारभन्दा अब सर्वोच्च अदालतले अवरोध गर्यो, अब कानुनले अवरोध गर्यो अथवा वनको नियम ऐनले अवरोध गर्यो भनेर भन्ने छुट अहिलेको सरकारलाई छैन। त्यसकारण भूमि आयोग छिटोभन्दा छिटो गठन गरेर 16 लाख भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई, अवस्थित बसोबासीहरूलाई जग्गा धनी लाल पूर्जा दिनको निम्ति पनि यो सरकारले भूमि आयोग बनाएर यो कामलाई अगाडि बढाओस्।
अहिले सत्तामा रहेका कांग्रेस र एमाले सरकारको बचाउ गर्ने र विगतका सरकारले केही गर्न नसकेको चुनौती दिइरहेका बेला माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले संविधान संशोधनको औचित्यबारे स्पष्ट पार्न सरकारसँग माग गरे। वर्तमान सत्ता गठबन्धनले संविधान संशोधनको एजेन्डा उठाए पनि त्यसको आवश्यकताको पुष्टि गर्न नसकेको उनको भनाइ थियो। सरकारप्रति माओवादी फेरि खनिन थालेको छ। माओवादीको यो प्रतिक्रिया अब हेरौँ।
अहिलेको हाम्रो यो सरकारको गठबन्धनको मुख्य उद्देश्य भनेकै संविधान संशोधन चाहिँ हो। संविधान संशोधन गर्नुको औचित्य के हो? औचित्य यहाँ पुष्टि गर्न जरुरी चाहिँ छ। अहिलेको संविधानले विकास नगर भनेर भनेको चाहिँ छैन। जनताले खोजेको भनेको दिगो विकास चाहिँ हो। यो देशको दिगो विकासको लागि संविधानको कुन धारालाई चाहिँ तपाईँको रोकेको चाहिँ छ? अहिले हामीले विकासका मोडलहरू बनेका चाहिँ छन्। यहाँभन्दा अगाडि अहिलेकै हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री करिब करिब 3.5 वर्ष सरकारको नेतृत्व गर्दा उहाँले विकासको मोडल चाहिँ के ल्याउनु भयो? कस्तो प्रकृतिको विकासको मोडल चाहिँ ल्याउनु भयो? उहाँले जुन भौतिक पूर्वाधारका क्षेत्रमा ल्याउनु भएको विकासको मोडल के हो? राज्यको नाममा राज्यलाई ऋण थुपारेर अनावश्यक संरचनाहरू चाहिँ निर्माण गर्नु, अनावश्यक संरचनाहरू तैपनि फेरि बिचौलियाहरूको चलखेलमा सेटिङमा देशभरि तपाईँको चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ तपाईँको बजेटलाई केन्द्रित गरेर उधारा चाहिँ ठेक्कापट्टा लगाउनु यो कुनै नयाँ मोडल चाहिँ हो? यसले देशको विकास गर्न सक्छ सक्दैन? त्यसो भावनाले अब हामीले समग्र यो देशको विकासको मोडलका बारेमा हामीले छलफल गरौँ। आवश्यकता के हो? कतिवटा सडकको आवश्यकता हो, कति भवनको आवश्यकता हो, के छन् पूर्वाधार विकासका क्षेत्रमा हामीले दिगो विकासका लागि चाहिँ हामीलाई चाहिने पूर्वाधारहरू के हुन् भन्ने कुराका बारेमा हामीले भन्यौँ। आयोजना ब्याङ्कहरू तयार पार्ने, आयोजना ब्याङ्कको आधारमा मात्रै कामहरू गर्ने भनेर चाहिँ भनियो। तर आयोजना ब्याङ्कहरू एकातिर, अहिले तपाईँहरूको बिचौलियाको चलखेलमा कार्यक्रम र बजेटका प्राथमिकता अर्को ठाउँमा पर्ने भइरहेको छ। त्यसपछि हामीले भन्यौँ यो देशमा गरिबी छ, गरिबी छ, आर्थिक उत्पादनका क्षेत्रहरू पहिचान गरौँ, कहाँ हुन्छन्, के छन् सम्भावनाहरू, त्यो सम्भावना बजेट केन्द्रित गरौँ र हामी अगाडि बढौँ, गरिबीको अन्त्य गरौँ, स्वदेशमा रोजगारी सिर्जना गरौँ भनेर भन्दा संविधानले कहाँनिर रोकेको छैन, त्यो नगर भनेर कहाँनिर संविधानले चाहिँ भनेको चाहिँ छ।
यसका बारेमा हामी छलफल गरौँ। र त्यसपछि हामीले भन्यौँ सुशासनको कुरा, अहिले पनि देशमा भएका हिजो अनियमितताहरू थुप्रै भएका चाहिँ, थुप्रै भ्रष्टाचार चाहिँ भएको चाहिँ छ। नेपालका सरकारको नाममा रहेका हरेक कल कारखानाहरू चाहिँ अहिले अवस्था के छ, के भयो, कस्तो भयो, त्यहाँ के अनियमितता चाहिँ भयो, भ्रष्टाचार चाहिँ कति भयो, आर्थिक अनियमितता कसरी भयो भन्ने कुराका बारेमा हामीले खोज अनुसन्धान चाहिँ हामीले गरौँ।
सत्ता समीकरण फेरबदल भएसँगै सत्तामा पुगेका कांग्रेस एमाले पक्षका सांसद अहिले सरकारले राम्रो काम गर्ने दाबी गरिरहेका छन् र सरकारको बचाउ गर्न थालेका छन् भने प्रतिपक्षमा पुगेको माओवादी केन्द्र सरकारको आलोचना गर्न सुरु गरेको छ। आफ्नो पार्टी नेतृत्वमा रहेका बेला अर्थात् आफ्नो दलको नेता सरकारमा भएको बेला प्रभावकारी काम गरिएको दाबी गर्ने नेताहरूले संसदमा एकले अर्कोलाई आरोप गर्न थालिसकेका छन्। कोही कहिले सत्ता र को कहिले प्रतिपक्षमा जान्छ यसै टुङ्गो छैन, तर कुर्सी फेरिएसँगै संसदको बसाइ फेरिएसँगै नेताहरूको बोली पनि ठ्याक्कै फेरिन थालेको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।